धन्यवाद छ। नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। माया गरौँला, एकपल्ट माया गरौँ। यतादेखि त्यतासम्म, ठिटादेखि ठिटीसम्म, केटादेखि केटासम्म हो, होइन केटीसम्म पनि हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले भनिरहेका छौँ हाम्रो महोत्सव परिसरभित्र यहाँहरूलाई अनुरोध गरिरहेका छौँ, विभिन्न बाल उद्यानमा गएर विभिन्न खेलको मजा लिन सकिन्छ। रेस्टुरेन्टमा खाजाका परिकारहरू बाँकी रहेका छन्। हामीले भनिरहेका छौँ यतादेखि उतासम्म, टोपीदेखि जुत्तासम्म, यहाँहरूको माझमा स्वेटरदेखि पछ्यौरासम्म, थालदेखि कचौरासम्म सबै पाइन्छ। यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, बेलुका सुलभ मूल्यमा अत्यन्तै गुणस्तरयुक्त सामानहरू खरिद गरेर जानको निम्ति हार्दिक अनुरोध गर्दै आसन ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ। गणपतिज्यूलाई आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी उपाध्यक्ष हेमलाल अर्यालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी गल्याङ बहुमुखी क्याम्पसका सहायक प्राध्यापक कपिल अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउनी थिइन रोदीकी मैयालाई देखेर। क्याम्पस पढ्न आउने धेरै गीतहरू ती जग्गा त भन्ने भन लहराकै लहर्क्यो रातो सारी भुइँमा। ल हेर्नुहोस् कति हो कति। भोलि पशुपति शर्मा आउँदै हुनुहुन्छ, रूपक डोटेल आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्दै अब भने कसलाई बोलाउँ, म अलमलमा परेको छु। ल हेर्नुहोस् कसलाई बोलाउने हो। हाँस्न चाहिँ अलिकति पछाडि हाँस्ने कि जस्तो लाग्छ क्या मलाई। पहिला नाचेर थाकौँ अनि थाकेर बस्ने बेला मरिमरि हाँसौँ क्या, हुन्छ कि हुन्न? ए जनक दाई हुन्छ होइन? आसन ग्रहणको निम्ति ताली बजाउँछन् पारीदेखि पारी। अहिले भने स्याङ्जाली ठिटो खुमन, एकपटक सबैले जोरदार ताली। ल त खुमन अधिकारीको लागि हल्ला। अहिले है हेरियो पोलबाट यतापट्टिकाले मात्र एकपटक ल 100मा 70। अब यतापट्टिको हल्ला 65, एकपल्ट यताको हल्ला 90 90। अब यतापट्टि 88।
चर्चित गायक आदरणीय दाजु चोलेन्द्र पौडेललाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला 2075 अवलोकन गर्न भनेर आउनुभएका सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। म कलाकार खुमन अधिकारीको तर्फबाट सबैलाई सम्मान छ। मलाई बोलाइदिने, मलाई आउनुपर्छ भनेर सम्मान गर्ने, सुरुवातमा यहाँ महोत्सव लाग्दैछ, तपाईँको आफ्नै गाउँ आफ्नै ठाउँ भनेर जानकारी दिनुभएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य घनश्याम रिजाल आफैमा चर्चित गायक हुनुहुन्छ। यहाँलाई रुन्न होला र मलाई जस्तै भेटै हुन्न होला र यहाँले अत्यन्तै रुचाउनु भएका गीत ए भन्ने गर्थे बाले ए काले काले यही कालेलाई कोही कोहीले मन पराउन थाले। हरेक गीतहरू अब देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र यी गीतहरू पनि गाउनेछु। अहिलेको लागि झिल्केछु म धेरै केटी मेरै पसल झर्छन्, मन परेरै हो कि मलाई जिस्काइरहने गर्छन्। ए तिमीले होटल खोल्न काले म त फ्यान्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन् म त आँखा मार्दै बोल्छु। झिल्केछु म धेरै केटी मेरै पसल झर्छन्, मन परेरै हो कि मलाई जिस्काइरहने गर्छन्। ए तिमीले होटल खोल्न काले म त फ्यान्सी पसल, यतापट्टि खतरा है, केटी किन्न आउँछन् म त आँखा मार्दै बोल्छु। ए राम्रा केटी किन्न आउँछन् म त आँखा मार्दै बोल्छु। ल है यो नाचेको यो हो नि त रमाइलो। आयो गलाङको जोस, भिड हो। कम। बिहान साँझ खाजा खाना रातमा देशी दारू, क्यास दिनेलाई नै।
फ्यान्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। बिहान साँझ खाजा खाना, रात परेपछि दारू, ग्यास दिनेलाई नेपाली रे उधारोलाई भारू। ए तिमीले होटल खोल्न काली, म त फ्यान्सी पसल खोल्छु, राम्रा केटी किन मार्दै बोल्छु। Thank you. छोटो छोटो गाउँछु मैले। कस्तो लाग्यो? राम्रो लाग्यो? यतापट्टिको यो ग्रुपलाई राम्रो लागेन? लाग्यो कि लागेन?
लागेछ, अलिअलि आवाज त आएको छ, लागेछ।
यस्तो आवाज आएको छ यतापट्टि। यतापट्टि चाहिँ एकदमै
नाच सानो साकेको उफ्रे, आज नाचे पर्दैन ज्यानको उफ्रे। नाच सानो साकेको उफ्रे, आज नाचे पर्दैन ज्यानको उफ्रे। आहे मायाले बाटेको डोरी फुकेर फिजियो भइभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भइभरि।
ल दिदीहरू आउनु है।
फुकेर फिजियो भइभरि, फुकेर फिजियो भइभरि, फुकेर फिजियो भइभरि।
ल यताबाट आमाहरू पनि हातमा ल है। आहा आयो।
हे रमाइलोले यति मन खा छैन, गल्याङ छोडी जानै मन लाग्छ। रमाइलोले यति मन, हे मायाले बाटेको डोरी फुकेर फिजियो।
बल्ल दिदीबहिनीहरू
मायाले बाटेको डोरी फुकेर फिजियो,
Come on everybody,
फुकेर फिजियो भइ, फुकेर फिजियो भइ।
सबै है। कोही त युवाहरू उफ्रिउँछ एकचोटि। यस आहा नाचे आहा सबैजना है नाचे गला। हे अन्त मेरो
अन्त मेरो मिलेन हे त, गाउँदै गाउँदै त्यही भिडमा आऊ कि त। आहे मायाले बाटेको डोरी फुकेर फिजियो भइभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भइभरि, फुकेर फिजियो भइभरि, फुकेर फिजियो भइभरि, फुकेर।
आहा thank you. ल बसौँ है बसौँ, अझै नाच्ने अझै नाच्ने।
हालेर कालो कपाल मेहेन्दी हालेर, हात खुट्टाका नङ्लामा पालेर, हाना हाना दोहोरी मार्या। कहिले हुने होला ए
सोल्टिनी तिमी र म पिरातीमा
मेहेन्दी हालेर, हात खुट्टाका नङ्लामा पालेर, हाना हाना दोहोरी मार्या। ए कहिले हुने होला ए
सोल्टिनी तिमी र म पिरातीमा झ्याप, र म पिरातीमा
अब झ्याप अब
झ्याप झ्याप झ्याप। ल कतिजना युवाहरू उफ्रिन सक्नुहुन्छ? उफ्रिनु। नाच्यो छिल्के नाच्यो ओइ पारुले कम्मर भाँच। सबैजना है नहारौँ है नहारौँ।
आउन यता नजिकै सर,
आउन।
कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरातीमा झ्याप, नजिकै सर मरिने होला ए सोल्टिनी तिमी र म पिरातीमा झ्याप। ए कहिले हुने होला ए
सोल्टिनी तिमी र म पिरातीमा झ्याप। अब झ्याप अब झ्याप झ्याप झ्याप। सबैजना everybody।
डराउने ए आउन यता किन हो डराउने, म छँदैछु गाउने र कराउने, हान हान दोहोरी कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरातीमा हान हान दोहोरी मार्या। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरातीमा झ्याप। ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरातीमा झ्याप। अब झ्याप, अब झ्याप झ्याप झ्याप। ए चिसो हातले समाएर कोरिँदैन सलाई है, कोरिँदैन सलाई, केही चित्त नबुझेमा सिधै भन मलाई है, सिधै भन मलाई, ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस गरे। ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस गरे। ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस गरे, आए म त मायाकै आस गरे। ठिक छ, तल नाचौँ नि त एकचोटि। नाच्यो है सबैजना। आहा, एभ्रिबडी सँगै है सब अलि पर है पर प्लिज। हे जे गरे नि जे लाए नि गल्याङको माया लाउने हो, यतै माया लाउने, त्यसैले त काठमाडौँमा मै हो र धाउने हो, मै हो हेर धाउने। ल्याउन मलाई यो जोबन पास गरे, आए म त मायाकै आस गरे। ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस गरे। ल्याउन मलाई त मायाकै आस गरे, आए म त मायाकै आस गरे। स्याबास, सँगै नाच्नु है, सँगै फेरि नाच्यो सँगै। आहा, ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस। सँगै गाउँ है। ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै। ल्याउन मलाई त्यो जोबन पास गरे, आए म त मायाकै आस गरे, आए म त मायाकै आस गरे। कस्तो लाग्यो? यतिन्जेलसम्म मेरो प्रस्तुति मन परेका जतिले एकचोटि हल्ला र ताली चाहिए।
धेरै धन्यवाद, एकपटक जोरदार ताली। आसन ग्रहणको निम्ति छ तपाईहरुको लोकप्रिय हास्य जोडी भोले अनि कक्रोच। ओके,
पौडेल दाइ मलाई पक्लकै मन पर्यो यार, स्वाट्टै मन पर्यो क्या, कसम मैले ढाँटे होइन। स्टेजमा आउने बित्तिकै एउटा चुवाक केटी मन पर्दैन नि, कस्तो अभागी छु क्या म क्या, कहाँको पिलनधारे बुढो मन पर्छ यार, तर कसम मन पर्यो। म स्टेजमा आउने बित्तिकै क्या सजिलै यो माइक्रोफोन मलाई हस्तान्तरण गरिदियो क्या उहाँले क्या, त्यो कुरा मलाई मन पर्यो क्या। जसले पायो त्यसले त्यसरी सजिलै केही कुरा दिँदैन नि फेरि, तर उहाँले मलाई सजिलै यो माइक्रोफोन हस्तान्तरण गरिदिनु भयो है दाइ। तपाईँ के मगजी लानु यार, किनभने भयोभरको जुम्राहरू यही बिचको जट्टामा छ क्या, यही साइड लगाइदिनु, सजिलै हस्तान्तरण गरिदिनु भयो। कुनै दिन त्यसै गरी उहाँको गर्लफ्रेन्ड पनि मलाई सजिलै जिम्मा लगाइदिनु भयो भने त बर्बाद भयो त फेरि। त्यति भने हेर न फेरि मक्ख परेर बुढा कहाँबाट गर्लफ्रेन्ड हुनु पिलनधारे बुढाको। खुमन दाई कहाँ बस्नु भएको छ खोइ? खुमन दाईको है अस्ति कहाँ हो एक ठाउँमा मुसुक हाँस्दैछ नि, एउटा सुँगुर पक्लकै मरेछ, हाँसो उल्का के। अब अघि पनि यहाँ गाउँदा गाउँदै गाउँदा गाउँदै गाउनु मात्रै भए पनि हुन्थ्यो नि, नाच्न थाले कि बुढा कस्तो उधुम नाच्दियो क्या नाच्छ पनि।
ए बाबा लु नाचे गाए ठिक छ, त कोट किन फुकालेको क्या? कोट चाहिँ क्या, त्यो कोट फुकालेपछि फेरि बडी हेर्न नसकेर एउटा कुखुराको पोथी मरेछ ऊ त्यहाँनिर। उहाँको बडी पनि फेरि खत्रै छ क्या, अरूको चाहिँ एक्सरे गरेर हेर्नुपर्छ, उहाँको एक्सरे गर्नै पर्दैन, त्यत्तिकै करङहरू देखिन्छ, उल्का खालको छ क्या। त्यो साइन्सको त ल्याबमै लगेर झुन्ड्याउनु जस्तो छ क्या बडी के, कङ्कालको जस्तो क्या, करङ ठ्याक्कै गर्न मिल्ने टाइपको क्या। यहाँ एउटा आँपे पनि आउँछु भनिरहेको थियो, त्यो चाहिँ कहाँ मऱ्यो फेरि? ओइ आँपे,
ए आमा हो, भले बरु स्टेजमा आइसकेपछि ताली पिट्न भन्नुपर्छ मैले। अझै अर्को पोज पनि खिच तिमी, ल अझै अर्को पोज। अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ। अब 5 मिनट भयो होला, टेलिभिजनसम्म भन्दा पनि डर लाग्दो छ अहिले त। अफ भयो। बिचरालाई टिभी लागेको छ के, खोक्या खोकै गर्छ।
ए आप त कहाँ हिँड्या? ए भाइ त कहाँ हिँड्या?
बुझ्नु न बुझ्नु, भित्रभन्दा बाहिर राम्रा तरुनी छन्, त्यही भएर बाहिर हिँड्यो नि बरु।
तँलाई आँपे, Come here,
Suri
come here.
Suri,
ए भाइ तँलाई म भनिरहेको छु कम here.
मैले पनि तपाईँलाई भनिरहेको छु सुरी।
ए भाइ तँलाई यहाँबाट हानेर के बटौली निकालिदिउँ? Come here.
Suri Suri Suri.
ए आँपे कम here क्या, कम here. अबको नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, त्यसको टप 5मा पर्नेवाला मान्छे हो म। टप 5मा,
टप 5मा पर्नेवाला।
यस अफकोर्स टप 5मा पर्नेवाला मान्छे हो म,
ए दैव, के सुन्नु पर्यो मैले। पर्नेवाला,
पर्नेवाला भाइ।
तपाईँ पर्नेवाला भन्नुहुन्छ, म यहाँ पढि नै सकेँ।
परिसके।
अनि
ए भाइ यस्तो परि नै सक्या भाइ, तँ चाहिँ केमा पर्यो यार?
अनि केमा पर्नु नि, मापसेमा पर्यो नि बरु। मलाई समाउने पुलिसै यहीँ हुनुहुँदो रहेछ नि। हिजो टक्क लाएर म बाइकमा ए भुटुङ टुङ टुङ टुङ, मेरो बुलेट बाइक हो कि यसरी नै कराउँछ, म भुटुङ टुङ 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 आउँदै थिएँ, उहाँले स्वाट्ट सिटी फुक्नुभयो, म पनि शानका साथ रोकिदिएँ के। उहाँले मलाई हा गर भन्नुभयो, मेरो पालो भित्रैबाट हा यो कि क्या हो, डाइरिया लागिरहेको थियो हिजो बेलुका। मैले हा गरेको, मैले खाएको डबका जति उहाँको मुखभित्र छिरेछ, बुढा आफै फिटान भएर ढलिहाल्यो नि। त्यसपछि म टाप दिएँ नि बरु,
ए भाइ भनेपछि मापसेमा पनि परियो, सानका साथ परियो होइन?
परियो परियो।
त्यसपछि त भागेर सिधा घर त गइस होला नि होइन?
No no never not never never never. म त्यसपछि टक्क लाएर यो माथिल्लो गल्याङको एउटा होटेलमा गएर दुई डबका हानेर स्वाट्टै यस्तो फर्केको, खुमन अधिकारी भाँडा माझ्दै रहेछ भने बरु। होइन ए खुमन दाई के भयो भनेर सोधेँ, बरु हिजो गर्लफ्रेन्डसँग ठाकठुक परेर पुरा घर।
गल्ती भयो क्या तपाईँको नि।
अनि
अब यसले बिचरा कारवाही गर्न सक्छ तपाईँलाई।
अनि
यो त मान्छे ठुलो मान्छे हो नि, डिएसपी हो यो त, यो आफैमा डिएसपी हो, किन समाइरह तपाईँले?
हो नि, thank you बरु, thank you. हो नि।
डिएसपी हो यो, उहाँलाई केही थाहै रहन्छ बिचरा।
अनि एकचोटि सल्युट पनि हानिदिनु न।
फेरि डिएसपी भने फेरि डबल स्वास्नी पीडित हो यो, को होला भनेर फेरि झुक्किनु होला, केही पनि होइन यो। तैँ आइज।
ए साङ्लो बरु, मेरो यो लेस फुस्केछ, यो ऊ लेस लगाइदिनु त मलाई। ए यहाँ सयपुत्री भयो।
खोइ फस्न पनि खुल्लै छ क्या, सहयोगी भावनाको छु फेरि। तैँ आइज। त्यो मान्छेलाई कहिलेकाहीँ के बले आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ क्या, कहिलेकाहीँ मान्छेको नि
हुन्छ नि, त्यत्रो हुन्छ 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 हुन्छ।
इच्छा चाहनाहरू हुन्छ क्या। जस्तो तँलाई अहिले तत्काल है के बनाउ बनाउ लागेको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि मान्छेलाई, के बनाउ बनाउ लागेको छ तँलाई?
के बनाऊ जस्तो लागेको छ, के बनाऊ जस्तो लागेको छ, के। हेलो घनश्याम दाई, तपाईँ एकचोटि उठिदिनुहोस् न, आउनुहोस् आउनुहोस्, ऊ यहाँ आएर बसिदिनुहोस् न, फेरि उठ्नुहोस् प्लिज। के I love you भन्छु, उठ्नु न उठ्नु न, बुझ्नु न बुझ्नु, तपाईँ नि कलाकारै हो। अब यता फर्किनुहोस्, आहा बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, बस्यो बस्यो। ए बोरो, यो मुन्छेले त मैले जे भन्यो त्यही मान्छ। यो मुन्छे ह्यान्डसम पनि छ, यसलाई देखेर त अहिले भर्खर मलाई केटी बन्न मन लाग्यो बोरो। यसलाई देखेर त मलाई पसिना पसिना भइसकेँ म।
दाजु घनश्याम दाजु फेरि माइन्ड नगर्नु है तपाईँ, यो आफैको बानी त्यस्तै छ क्या, यसको यो स्वभावले गर्दाखेरि मैले योसँग सुत्न छोडेको 3 महिना भइसक्यो त होइन। जै चरित्र देखाउँछ क्या कहिलेकाहीँ यसले। ए भाइ त्यस्तो झारे झुरे कुरा नगर्न यार, यति ठुलो मान्छे भएर अलिक ठुलै केही भन्न, के भन्नु मन लागेको छ तँलाई?
ठुलो, मलाई यो देशको प्रधानमन्त्री बन्न मन लागेको छ बरु। Thank you.
बस बल्ल लाइनको कुरा गर आफैले। तँलाई यो देशको प्रधानमन्त्री बन्नु मन लागेको छ, ओके त बनिस्, त यो देशको लागि एक दिनको लागि प्रधानमन्त्री बनिस् भने तँसँग देश विकास गर्ने भिजन के छ भाइ?
बने ए मान।
ए हे डुल्न मन भा सँगसँगै जाम्ला भो, कहीँ कतै जाम्ला भो, लिएर आउन दुइटैले खाम्ला भो, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरर, कहीँ कतै जाम्ला भो, कहीँ कतै जाम्ला भो, लिएर आउन दुइटैले खाम्ला भो, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरर, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरर।
राम्रो हो त। ए आउन म त एक्लैले भइहाल्ला, एक्लैले भइहाल्ला,
मैले हि तिमीले चाहिँ हुँ भन माया बाटको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए तिमीलाई चित्त बुझ्छ बुझ्दैन थोरैमा, बुझ्दैन थोरैमा, सानो भुनी छ एउटा खोरैमा, माया बाटको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, बुझ्दैन थोरैमा, बुझ्दैन थोरैमा, सानो भुनी छ एउटा खोरैमा, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
बुझ्दैन। ए बरु तिमीलाई होला नि पछि झ्याउ, होला नि पछि झ्याउ, बच्चासँगै स्याहार्छु मन आत्यो माया बाटको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। होला नि पछि झ्याउ, होला नि पछि झ्याउ, बच्चासँगै स्याहार्छु मन आत्यो माया बाटको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए धेरै कुडो खान्छ यो भुनीले, भुनी भने चाहिँ सुँगुरको पाठी हो कि, खान्छ यो भुनीले, के को पार्थ्यौ सुँगुर उनीले, माया बाटको बात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, खान्छ यो भुनीले, खान्छ यो भुनीले, के को पार्थ्यौ सुँगुर उनीले, माया बाटको
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। घनश्याम सरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सर।
एकचोटि दोहोरी मन पर्यो भने जोरदार ताली बजाइन। पानी स्टेजबाट पनि पानी चुहिरहेको छ, यहाँहरूलाई पनि पानीले रुचाइरहेको छ।
उद्घोषक मित्र।
आज हामी र भोलिको विशेष आकर्षण यहाँहरूलाई थाहा छ कि छैन? को आउँदैछ? पशुपति शर्मा आउँदै हुनुहुन्छ भोलि। त्यसै गरी पप आधुनिक तर्फका साथीहरूको लागि रूपक डोटेल आउँदै हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी गायिका यहाँले अत्याधिक मन पराउनु भएको गीत अमिलो रसैले साधुकी मायालाई, मोहनी मन्त्रले बाँधुकी मायालाई लगायत धेरै गीत गाउने गायिका भीमु गुरुङ आउँदै हुनुहुन्छ। त्यसै गरी जगत गौडेल, त्यसै गरी कमला गैरे, अङ्गद रसिक लगायतका धेरै कलाकारहरू आउनुहुनेछ भने आदरणीय दाजु चोलेन्द्र पौडेल म यहाँहरूको माझमा रहिराखेका छौँ र धेरै कलाकारहरूको माझमा भोलि पनि हामी रहनेछौँ। सबै सबैलाई यहाँ रहने दर्शक महानुभाव र लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सबै आदरणीय दर्शक महानुभावलाई भोलि 11 बजे यो स्टेजमा कार्यक्रम सुरु हुनेछ र भोलिबाट हामी स्याङ्जा डान्स आइडलको टप 10बाट हामी अगाडि बढ्नेछौँ। भोलि टप 10 छुट्याउनेछौँ र घर बसेर टप 10 र यो स्याङ्जा डान्स आइडलमा भाग लिनुभएका सबै कलाकार साथीहरू ठिक 11 बजे यो स्टेजमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। भोलि झन् रमाइलो हुनेछ। पशुपति शर्माका धेरै गीतहरू सुन्न र यहाँहरूसँगै नाच्नको लागि यही निमन्त्रणा, यहाँहरू सबै आउनुहोला। यहाँ रहने र लक्ष्मी टेलिभिजन हेर्ने सबै सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धेरै प्रतिभाहरूलाई हामीले यो स्टेजमा स्थान दिँदैछौँ भने 19 गतेको प्रस्तुतिको रूपमा मैले भनिसकेको छु ज्योति मगर, पुरुषोत्तम नेउपाने लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। अहिले भने यो उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय लेखनाथ भट्टराई, त्यसै गरी बिन्दवासिनी एम्युजमेन्ट प्रणालीका सञ्चालक आदरणीय राजेन्द्र गिरी सरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आज ताली बजाइदिनु होला खुमन अधिकारीको नाउँमा। त्यसै गरी आज यहाँहरूलाई आधा पानीभन्दा पछाडि र
पनि थाहा हुनुपर्ने कहाँ जन्मेको भन्ने कुरा त यार। हाम्रो माथि सोलुखुम्बुतिर चौरी गाईहरू धेरै हुन्छ क्या, त्यही भएर कपाल पनि चौरीको पुच्छर जस्तो भयो क्या।
त्यसै गरी मायाको सुनो ग्रहण गर्नको लागि आजको अतिथि कलाकार माया गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माया गुरुङको लागि शङ्कर पन्तलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी धेरै कलाकारहरूका प्रस्तुति हामीले जोडिरहेका छौँ। त्यसै गरी मायाको सुनग्रहणको लागि दामोदर भएको महोत्सव हामी बाटे खर्चको मात्र व्यवस्था गरेका छौँ, गाह्रो नमान्नुहोला। काफ्ले सुमित्रा मायाको सुनग्रहणको लागि अनुरोध छ। त्यसै गरी राजन भण्डारी छ र आजको अतिथि कलाकार भनेका थियौँ अङ्गद परियार।